देवालय मन्दिर पानबारीको यो चाहिँ सामुदायिक भवन अनि यो चाहिँ वार्ड भवन। ठिकै छ। यहाँबाट चाहिँ पुरा देखिन्छ। फिलहालमा चाहिँ एउटा मात्रै निर्माण भएको छ। मेरा बन्दो शारीरिक त्यसको लागि चाहिँ बनाइएको राम्रो छ। बन्द बनाइएको बस्नको लागि पानी र घाम लागेको बेला, पानी आएको बेला र घाम लागेको बेला चाहिँ बस्न बनाइएको छ बसेर खानको लागि। यहाँनिर चाहिँ शौचालय बनाइएको छ एउटा, साथ के बनाएको छ देखाउन गइरहेको छ। दुईटा शौचालय रहेछ यहाँ चाहिँ, लेडिज र जेन्ट्सको लागि होला सायद। गइरहेको छु। चाहिँ धारा त फिट भएको रहेछ, लक गरेर राख्नुपर्ने हो, यत्तिकै रहेछ यो। सिमेन्टी भएको रहेछ, सफा पनि छैन। धारा त्यस्तो छ। यो चाहिँ कञ्चन नदी जस्ट 5 मिनट। यहाँ चाहिँ के बनाइएको रहेछ, मासु काट्न होला सायद। टहराबाट केही मिटरको दूरीमा चाहिँ यो मासु काट्न बनाइएको होला सायद। राम्रो छ शौचालय। यहाँनिर चाहिँ पिकनिक खानको लागि जग्गा, यहाँ चाहिँ मासु काट्न बनाइएको हो। यता रहेको छ पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ कञ्चन नदीको मनमोहक दृश्य, निकै सुन्दर दृश्य देखिन्छ यहाँबाट पनि। पिकनिक स्पटमा चाहिँ हाम्रो यो चिसको पानबारीको